साथी, तपाई सन्चै हुनुहुन्छ? आज म विशेष गरेर अल्बर्ट आइन्स्टाइनको बारेमा केही भन्न चाहन्छु। सामान्यतया अल्बर्ट आइन्स्टाइनको जन्म चाहिँ 1879मा भएका थिए। उनको जन्म जर्मनमै भएका हुन्। जर्मनमै उनले स्कुल लेभलको पढाइ गरेको, त्यसपछि पिएचडी पनि उनले गरे, पिएचडीसम्म गरेका छन्। उनको स्विजरल्यान्डमा चाहिँ जुरिच विश्वविद्यालयमा उनले पिएचडी गरेका हुन्। अल्बर्ट आइन्स्टाइनले विवाह गरे कि गरेन भन्ने बारेमा चाहिँ विशेष गरेर उनले आफ्नो उमेरको 21 वर्ष, जीवनको 21 वर्षको उमेरमा चाहिँ उनले विवाह गरेका छन्। उनको पत्नीको नाम भनेको मिलेभा मारिच हो। मिलेभा मारिचबाट उनको पहिलो पत्नीबाट तीनवटा सन्तान भए र पहिलो सन्तान उनको छोरी जन्मेका थिए र त्यो सायद छोरी एक वर्ष जन्मेको एक वर्षपछि मरेको कुराहरू, बितेको कुरा, दुःखदको कुराहरू पनि छन्। तर त्यस पछाडि उनको दुईवटा छोराहरू भएका छन्। एउटा छोरा चाहिँ पहिलो छोरा हो ह्यान्स अल्बर्ट, अनि दोस्रो छोरा जन्मे। दोस्रो छोरा पनि उनको एडवार्ड भन्ने छोरा छ, त्यो पनि जन्मेका थिए। अब उनको पहिलो बिहेमै सीमित छ त भने त्यसको उनको दोस्रो बिहे पनि भएका छन्। दोस्रो बिहे भयो, पहिलो बिहे के भयो थाहा भएन, तर के कारणले भयो दोस्रो बिहे भयो भन्ने कुरा, तर दोस्रो बिहे पनि उनको भयो। दोस्रो बिहेबाट चाहिँ उनको कुनै सन्तान भएन भन्ने कुराहरू छ। र उनले रिलेटिभिटीको सिद्धान्त चाहिँ आविष्कार गरेका हुन्। अनि पिएचडी गरेको समयमा जुन 1905मा उनले पिएचडी गरेका थिए त्यतिखेरै, अनि उनले 15 देखि 20 भन्दा बढी देशहरूमा भ्रमण पनि गरेका छन्, जुन जर्मन, स्पेन्स र चाइना, जापान जस्ता देशहरू पर्छन्। अमेरिका भनौँ न, अब विशेष गरेर महादेशलाई हेर्ने हो भने एसिया महादेश, युरोप महादेश र दक्षिण अमेरिका भित्रका देशहरू पर्यो। अनि त्योभन्दा बढी 20 भन्दा बढी देशहरू भ्रमण गरे। र उनको मृत्युको कुरा गर्दाखेरि 1955मा उनको मृत्यु भयो र 76 वर्ष उनको उमेर, 76 वर्षको आयुसम्म उनको जीवन पृथ्वीमा रह्यो भनौँ। धन्यवाद साथी, तपाईँले यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। महत्त्वपूर्ण जानकारीहरू लिएर आउने नै छु। तपाईँको बसाइ शुभ रहोस्। फेरि भेटौँला अर्को नेक्स्ट भिडियोमा। धन्यवाद।